नमस्ते हजुर सबजनालाई, सबजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ तपाईँले देखि पनि हाल्नुहुन्छ हाम्रो विजय दाईलाई होइन, उहाँलाई चिन्नु पनि हुन्छ। र आज उहाँकोमा भएको अलिक नयाँ नयाँ बाइक छ, हर्नेटहरू कमेन्ट गर्नुभएको थियो, त्यसकै बारेमा छ होइन। र दाई परिचय दिइदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई होइन, र अब फेरि आज कस्तो कस्तो खालको बाइक छ अलिकति थोरै केही भनिदिनुहोस् न दाई।
नमस्ते, म विजय खड्की होइन। अब यो हाम्रो साथीभाइ अटो इन्टरप्राइजेसको अब तपाईँहरूले यहाँ आइरहनु भएको छ होइन। साथीभाइ अटो इन्टरप्राइजेसमा आउनुहोस्, तपाईँलाई अब बाइक अब नयाँ नयाँ बाइकहरू त अहिले अलिक कमै छ, तर पहिला भने जस्तै गरेर मैले अलि 1 लाखसम्मको बाइकहरू चाहिँ अलि मैले धेरै राखेको छु अहिले। अनि त्यसपछि अब यो कमान्डरहरू बाइकहरू पनि ल्याएको छु होइन। अब यो स्पोर्ट खालको बाइकहरू पनि राखेको छु राख्न चाहिँ। अब त्यही भएर अब फेरि भाइलाई यसो बोलाएको, अब पहिला जस्तै अब भाइले अब अलि दाइ अलि पहिलाको जस्तै कमेन्ट आइरहेको छ, अलि चिप प्राइसमा हाल्नु पऱ्यो भनेर भनेको थियो होइन। त्यही भएर चाहिँ मैले आज यसो बोलाएको भाइलाई।
हजुर
अब हिजो शनिबार थियो, अब अलिकति भ्याएन, अब त्यसको लागि आज बोलाएको छु होइन। अब एकचोटि बाइक नकिने नि आइदिनु होला होइन, यसो भेटघाट भइन्छ होइन, भन्छ।
हजुर, भेटघाट पनि हुन्छ। र दाइ आज हामीसँग हर्नेटहरू पनि छ है दाइ, हर्नेटहरू छ, कमान्डो पनि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो दाइको भिडियोमा होइन, कमान्डो र अरू विभिन्न किसिमको बाइकहरू छ।
हजुर सर, हजुर
अब हामी सर र दाइ डिटेल बुझौँ न दाइ बाइकहरूको।
हुन्छ, हेरौँ होइन, त्यसपछि कुरा गरौँ न नि।
दाइ हामीसँग यहाँ बाइक रहेछ, यो चाहिँ कुन बाइक हो दाइ? यो अलिकति अब अलिकति क्रुजर टाइपको बाइक जस्तो देखिन्छ होइन, कमान्डो रहेछ यसको नाम चाहिँ।
हजुर हजुर हजुर,
र यसको बारेमा थोरै केही भन्नु, यो कुन कम्पनीको हो कि अलिकति थोरै केही?
यो तपाईँको युएम कम्पनी हो होइन।
हजुर
तपाईँको यो हेर्दाखेरि चाहिँ अब स्पोर्ट जस्तो देखिन्छ, अब अलिकति होचो छ, तर यो एभेन्जरहरू बाइक चढ्ने मान्छेलाई चाहिँ यो राम्रो नि छ। तपाईँको एयर कुलिङ भएको हो होइन।
हजुर
तपाईँको अब यो चढ्नको लागि चाहिँ अब अलि लचरदायक छ होइन, टायरहरू पनि ठुलो ठुलो छ, स्पोर्ट जस्तो देखिन्छ। यो चाहिँ मैले यसको ह्यान्डल चाहिँ अलिक लामो हुन्छ होइन, यो चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो भएर आफूले युज गरिरहेको छु।
हजुर,
यो जम्मा 10,000 मात्रै गुडेको हो, एकदम फ्रेस छ। तपाईँको 82 लाख एकदम फ्रेस छ होइन।
लटको।
तपाईँले अब अलिकति यसको चाहिँ किनभने बजार यो नयाँ किन्दा चाहिँ अलि महँगो पर्छ।
हजुर
तपाईँको यसको अहिले बजारमा चाहिँ अलिकति यो अब स्पोर्ट खालको बाइक चढ्ने अलि अब रफ गरेर चढ्न खोज्ने मान्छेलाई चाहिँ होइन, अब यो बाइक चाहिँ अलिक सस्तो प्राइसमा नै आइन्छ होइन।
हजुर,
यो चाहिँ मैले 82 लटको यो तपाईँको यसको मैले 1,25,000 भनेको छु, 1,20,000सम्म आउँछ यो होइन। एकदम 10,000 गुडेको छ, अहिलेसम्म केही गरेको छैन, एकदम फ्रेस छ।
त्यसमा करहरू क्लियर गरेर आइहाल्छ।
यसमा करहरू सबै क्लियर हुन्छ।
र यता रहेछ हामीलाई यो कमेन्ट गर्नुभएको थियो धेरैजनाले 75 लटको R15, यसको बारेमा पनि भन्नु।
हजुर, यो R15 VN हो होइन।
हजुर
यो नयाँ अहिले आएको एडिसनमा बनाएको छु, यो मैले चाहिँ पेन्ट गरेको छु यो होइन।
हजुर हजुर
यो नयाँ ओरिजिनल कलर हो। मान्छेहरूले भन्छ यो दाइ कलर गरेपछि कलर जाने हुन्छ, त्यसको लागि टेन्सन नमान्नु, कलरको यसको हामीले भ्याट बिल चाहिए पनि तपाईँलाई दिन्छ होइन।
हजुर
यो फेरि कलर गयो भने तपाईँको लडेर कोरेर ऊ भयो भने त त्यो छुट्टै कुरा होइन, तर यसरी घाममा राख्दा ऊ भयो भने यो कलर गयो भने चाहिँ हामी तपाईँको लागि फेरि यो फ्रीमा कलर हुन्छ होइन।
हजुर
तपाईँको यसको मैले दाम चाहिँ तपाईँको यो तपाईँको मैले 1,65,000 राखेको छु यसको। त्यसमा अब अझै आउनुहोस् होइन, अब साथीभाइ अटो इन्टरप्राइजेस, अब मैले भिडियो हेरेर दाइ आउनुभयो भन्नेलाई मैले एकदम मिलाइदिन्छु तपाईँको होइन।
मिलाइदिनुहुन्छ है,
यसमा अब तपाईँलाई अब सिटहरू पनि कन्फिगरेसन हुन्छ, तपाईँको टायरहरू हेर्नु सक्नुहुन्छ, सबै राम्रो छ होइन।
टायरदेखि लिएर सबै सबै ठिक छ है।
तपाईँको अब अर्को हामीसँग छ 82 लटको हर्नेट।
यो त स्पेसल एडिसन बनाउनु भएको रहेछ नि त नयाँ।
हजुर, यो चाहिँ अलिकति पुरानो एडिसनमै हो होइन। यो चाहिँ मैले अब अहिले आएको लेटेस्ट अब तपाईँको यो एबिएस हुन्छ नि, अहिले भर्खरै बजारमा चलिरहेको, यो चाहिँ मैले स्टिकर यो मैले आफूले राखेको छु होइन।
हजुर
यो चाहिँ मेरो आफ्नै सिप भयो, यो मैले आफूले स्टिकर ल्याएर, र दुइटै एउटै छ मोडल होइन।
हजुर हजुर,
तपाईँको यो दुइटै मोडल चाहिँ मैले एउटै कलर किन एउटै डिजाइनमा किन बनाउनु भनेर चाहिँ मैले अलिकति यो चाहिँ डिफ्रेन्ट फरक बनाएको छु।
फरक फरक किसिमको, एउटा 82 लटको रहेछ, एउटा 78 लटको।
अलिकति हजुर हजुर, बाइक चाहिँ एउटै हो, हर्नेटको हर्नेट नै हो होइन, तर मैले यो स्टिकर चाहिँ हल्का यो डिफ्रेन्ट बनाएको छु।
यस
त्यसको लागि यसको प्राइस मैले यसको राखेको चाहिँ 1,55,000, त्यो राखेको चाहिँ मैले 1,35,000।
हजुर, 1,35,000 है।
हजुर
तर अब दुइटै कति, यो 17 मोडलको त्यो 16 मोडलको है, लगभग 1.55 र 1.35 पनि अलिअलि मिलिहाल्छ,
हजुर हजुर हजुर, त्यसमा हल्का हल्का मिलाइदिउँला। अब त्यो भिजिट गर्नुहोस्, यहाँ आउनुहोस्, हेर्नुहोस् होइन। त्यसको लागि यो मन पऱ्यो म दाइ म लान्छु भन्नेलाई अलिकति मिलाइदिन्छु मैले।
मिलाइदिनुहुन्छ है।
हजुर
र यतापट्टि हामीसँग 68 लटको रहेछ दाइ,
हजुर, यो 68 लटको मैले तपाईँको 1,25,000 राखेको छु। हजुर, यो चाहिँ 1N हो, एकदम फ्रेस छ होइन।
1,25,000 होइन त।
तपाईँको यो V1मा सबभन्दा लास्ट मोडल हो। तपाईँको हेर्नु टायरहरू सबै नयाँ छ, हेर्नु सक्नुहुन्छ होइन।
टायरहरू पनि तपाईँले फेर्नु भएको रहेछ।
योभन्दा अब मसँग अहिले अर्को नयाँ नयाँ आएको चाहिँ यिनीहरू नै छ। अब हेर्न सक्नुहुन्छ यिनीहरू अरू अघिल्लो भिडियोमा नि मैले राखिसकेको छु होइन।
लगभग सर र बताइदिनुहोस् दाइ नयाँ भ्युवर्सहरूलाई 56 लटको कति छ?
त्यसको लागि यसको मैले 1,15,000 राखेको छु, यसमा अझै मिलाइदिन्छु म तपाईँलाई होइन।
1 लाख। हजुर
अब यो 71को एफजेड छ, यो पनि मैले तपाईँको 1,35,000सम्म आउँछ यो लास्ट फिक्स प्राइस चाहिँ होइन।
हजुर
अर्को छ तपाईँको, यसको मैले 1,65,000 राखेको छु।
हजुर
यो पनि तपाईँलाई अलिकति थोरै मिल्छ त्यसमा केही। तपाईँको 25 छ हामीसँग होइन, एकदम फ्रेसमा छ।
हजुर
यो मैले टायर सायर सबै नयाँ हालेको छु। यो पनि मैले तपाईँको लागि अहिले मैले यसमा मैले अघिल्लो भिडियोभन्दा यसमा मैले तपाईँलाई 5,000 घटाइदिएको छु। फेरि आउनुहोस् होला, हेरेर आउनु होला होइन। यो मैले तपाईँको 2,35,000मै आउँछ यो होइन।
2,35,000। र यता रहेछ हामी इटाली जेट, यसको चाहिँ कति राख्नु भएको दाइ?
हजुर यो इटाली जेट पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। मैले यो सबै फ्रेस बनाएको छु होइन, टायरहरू नयाँ हालेको छु।
हजुर
यो मैले तपाईँको 3,25,000 राखेको छु।
3,25,000मा थोरै चाहिँ मिलिहाल्छ।
हजुर हजुर। यो हाम्रो यो एफजेड यो 16 FI यो होइन, 16 मोडलको हो, तपाईँको 2016 मोडलको।
हजुर
अब यो ब्ल्याक कलरमा छ, हेर्न सक्नुहुन्छ होइन, एकदम कन्डिसन छ, टायरहरू दुइटै नयाँ छ होइन।
हजुर
तपाईँको नारायणी अञ्चलको हो। अब यो सहमति आइसकेको छ तपाईँको 115 लट यो अब अहिले जुन रनिङ भइरहेछ त्यही हुन्छ होइन।
हजुर
अब यो इन्जिनहरू सबै टायरहरूदेखि सबै एकदम नयाँ फेरेको होइन, यो राम्रो छ।
हजुर
तपाईँले चढ्नु माइलेज पनि राम्रो दिन्छ होइन। यो अब तपाईँको एफजेडमा 4-5 मोडल छ होइन।
हजुर
तपाईँको यो चाहिँ यो जुन यो एफजेड यो भर्जन 2मा होइन, तपाईँको सबैभन्दा यो अलि सस्तो प्राइसको चाहिँ यो एफजेड यो हो होइन।
हजुर यो हजुर।
तपाईँको यो 16 FI भन्छ यसलाई।
यसको मूल्य कति छ?
यसको मूल्य 1,50,000 आयो।
1,50,000 पनि अलिकति थोरकै मिल्छ होइन त?
यसमा एकदम आउनुहोस् होइन, लिने गरेर आउनुहोस्। तपाईँले अब यो एफजेड चढ्ने मान्छेहरूलाई अब नयाँ जस्तो देखिन्छ, नयाँ जस्तो मोडल देखिन्छ होइन, लट पनि नयाँ हुन्छ। र यो अब यसमा मैले के सोचेको छु भने यो यसमा अहिले नयाँ एडिसन आएको छ नि त तपाईँको स्टिकर, यो एडिसनको स्टिकर म टाँसिदिन्छु तपाईँलाई होइन।
हजुर
एकदम अहिले सोरुमबाट यो नयाँ जस्तै देखिन्छ, तपाईँको नयाँ नै जस्तो नम्बर आइहाल्छ यसमा होइन।
नयाँ जस्तो।
हजुर हजुर।
र अर्को छ यता दाइ, यसको बारेमा भन्नु।
यो R15 V2 तपाईँको यो अहिले अब सोरुममा चाहिँ पाइँदैन होइन।
हजुर हजुर
तपाईँको यो अब धेरै नै केटाहरूले एकदम यसलाई रुचाउँछ होइन। तपाईँको पछाडि सिट अग्लो भएको हेर्न सक्नुहुन्छ तपाईँले यो होइन। यो 63 लटको हो, तपाईँको 2013 मोडल।
हजुर
अब यो टायरहरू सबै छ, अगाडिको एउटा टायर अलिकति यो फेर्नु पर्ने छ, यसको टायर ल्याइरहेको छ, यो फेरि टायर हालेर तपाईँले हामीले यो यसको रेट चाहिँ 1,50,000 राखेको छ। एकदम त्यसमा नै अझै मिलाइदिन्छ तपाईँ आउनुभयो भने। हजुर
1,50,000 मिलाइन्छ। र अर्को रहेछ यता 84 लटको दाइ।
हजुर। यो 84 लटको यो एफजेड तपाईँको यो चाहिँ तपाईँको यो तपाईँको अहिले सोरुममा यो 2,84,900 पर्छ होइन।
हजुर
यसको अब यो एफजेडमा यो अहिलेको एफजेड र यसमा धेरै फरक छ तपाईँको होइन। अब यो एडिसन पनि तपाईँको यो अलि लुक्स यो किन्दा पनि अलि 10,000 महँगो छ नि त तपाईँको होइन।
हजुर
यो अब यो चाहिँ हामीले तपाईँको 1,70,000 राखेको छ, अलि अझै यसमा मिलाइदिन्छ तपाईँको।
170 मिल्छ।
हजुर।
र यसको कति राख्नुपर्छ दाइ 58 लटको?
58 लटको 220। अब यो यसको चाहिँ मैले 1,35,000 राखेको छु।
1,35,000 है।
हजुर
र अर्को 67 लटको रहेछ दाइ है, यता चाहिँ
हजुर। यो 67 लटको यसको 1.50 राखेको छु।
1.50मा नि थोरकै मिल्छ।
यो अलि अब मेन्टेन अलि बढी गरिरहेको छ तपाईँको।
हजुर।
र यसको अब खर्च अब लुक्स पनि नयाँ मोडल जस्तो बनाएको छु। त्यसमा अब अलिअलि तपाईँको आउनुहोस्, हेर्नुहोस् होइन, चलाएर हेर्नुहोस्। तपाईँ अब लाने नै विचार गर्नुभयो भने त्यसमा अझै मिलाइदिन्छु म तपाईँलाई।
र अर्को छ 93 लटको है दाइ, यसको चाहिँ कति छ दाइ?
हजुर। यसको हामीले त भन्ने अब 2,05,000 होइन, 2.10 त्यस्तै भनिरहेको छ। अब यसमा अझै मिलाइन्छ त्यो पनि।
फाइनल प्राइस चाहिँ कतिसम्म आयो दाइ यो?
यो फाइनल तपाईँको 2 2सम्म।
2 लाखसम्म आयो होइन त?
हजुर
र अर्को क्षेत्रीय नम्बर प्लेटको रहेछ 2 लटको, यसको
हजुर। यो चाहिँ एकदम एकदम फाइन छ कि। यो चाहिँ मैले तपाईँको 2,50,000 राखेको छु होइन।
हजुर
अब यो तपाईँको यो नयाँ नै मोडल हो, तपाईँको नयाँ नै एडिसन छ होइन तपाईँको। अब यो त त्यसमा नि अलिकति मिलाइदिन्छ तपाईँको आउनुभयो भने।
2.50मा नि अलिकति मिल्छ है।
हजुर। अब हामीसँग अरूहरू चाहिँ अब यो सस्तो यो पहिल्यै भिडियोहरू हालिसकेको छ होइन।
हजुर
तपाईँको यो 150 छ, तपाईँको त्यसको चाहिँ हामीले 90,000 राखेको छ होइन।
हजुर। उताको यो साइनको
साइनको तपाईँको त्यसको 95,000, त्यो अझ त्यसमा नि अझै मिल्छ होइन।
95,000, युनिकर्न
अरू अरू युनिकर्न तपाईँको त्यस्तै 70-75 त्यस्तै पर्छ, त्यो पनि मिलाइदिन्छ तपाईँलाई आउनु होला।
र
अरू अरू एफजेडहरू छ तपाईँको 80-85, अब यो छ तपाईँको 60-65 हजार त्यस्तै हो होइन।
80 60 भयो।
हेर्न सक्नुहुन्छ र कल गरेर आउनु सक्नुहुन्छ तपाईँहरू।
र अलिकति यो भनौँ न अलिकति होचो होचो मान्छेलाई नि कमेन्ट गर्नुभएको थियो एभेन्जरको भिडियो नि ल्याउनु भनेर होइन दाइ?
हजुर हजुर हजुर।
र यसको बारेमा पनि भनिदिनु दाइ।
यसको अब यो एभेन्जर 150मा हो तपाईँको येलो व्हिल होइन, एकदम तपाईँको हेर्न सक्नुहुन्छ।
हजुर
सकदेखि बनाएर सब त्यो टायरहरू सब हेर्न सक्नुहुन्छ, एकदम नयाँ जस्तै नयाँ त नभनौँ होइन, युज भइसकेको बाइक हो। जस तपाईँलाई अब हामीले यो सेकेन्ड ह्यान्डमा अलिकति राम्रै छ तपाईँको यो होइन।
अरे
र दाइ अनि यसको यो चाहिँ 150 सिसीको होइन दाइ, यसको मूल्य चाहिँ हजुरले कति भएको दाइ?
हजुर 150 सिसीको यो।
यसको चाहिँ
हजुर यसको 150को, यसको मैले 1,60,000 राखेको छु।
1,60,000मा अलिकति थोरकै मिलिहाल्छ है।
हजुर यसमा अलिकति थोरै मिल्छ यसमा।
र यतापट्टि 220 रहेछ है दाइ।
हजुर यो चाहिँ एउटै हो सेम होइन, तपाईँको अलिकति सिसी मात्रै फरक हो।
हजुर
हेर्न लाग्दा तपाईँको सिटदेखि लिएर सबै सामान एउटै लाग्छ, तर यो सामान चाहिँ अब क्लच प्लेटहरू चाहिँ अलि अर्कै लाग्छ।
हजुर,
यो चाहिँ 220 हो तपाईँको स्ट्रिटमा होइन, यो नि राम्रै छ तपाईँको। यसको दाम चाहिँ मैले 1,85,000 राखेको छु, 1,80सम्म आउँछ तपाईँको।
180 पनि पायो भने छोडिदिन्छ।
हजुर हजुर
र यता अर्को एनएस छ 2016 मोडलको 80 लट्टे दाइ,
हजुर यो चाहिँ तपाईँको यो 16 मोडलको हो। यो तपाईँलाई 1,65,000 ए 1,75,000सम्म आउँछ यो।
175सम्म आउँछ है।
हजुर
र 57 लटको 220 रहेछ, यसको चाहिँ के छ दाइ?
यो चाहिँ तपाईँको अब एकदम एकदम यो बाइक चाहिँ राम्रै छ तपाईँको, फ्रेस छ, टायरहरू सबै नयाँ छ। यसको मैले तपाईँको 1,35,000 राखेको छु।
135 है।
हजुर हजुर यो नयाँ, यो अस्ति हिजो भर्खरै थपेको यो भिक्टर तपाईँको नयाँ, यो अहिले आएको नयाँ मोडलको।
र यता छ अर्को
यसको मैले तपाईँको 1,15,000 राखेको छु। नयाँ तपाईँको होइन, 88 लटको, एकदम फ्रेस छ तपाईँको, वान ह्यान्ड हो।
115।
अब
र यता छ अर्को हो दाइ,
यो मैले अस्ति नै तपाईँको राखेको छु 75,000 यसको।
यसको 75,000सम्म आयो।
हजुर 40 लटको यो 85सम्म आउँछ तपाईँको, एकदम यो नयाँ जति बनाएको छ।
150
यसमा अलिअलि म मिलाइदिउँला तपाईँको। र अर्को हाम्रो यो 75 लटको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन, 75 लटको एकदम फाइन छ तपाईँको। यसको मैले तपाईँको 1,55,000 राखेको छु, त्यसमा नि अझै मिल्छ केही।
75 लटको 2016 मोडलको हो दाइ यो।
हजुर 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 र यसमा यहाँ ल
र यता रहेछ दाइ यो 43 लटको, यो कति छ दाइ यसको चाहिँ?
यो 41 लटको, यसको यो मैले त्यही 80,000 भनेको छु, 75सम्म आउँछ।
75,000। यो अर्को करिश्मा रहेछ दाइ,
हजुर करिश्मा त यो तपाईँले यो एकदम फाइन, इन्जिन खोलेको छैन अहिलेसम्म, एकदम कन्डिसन छ होइन, वान ह्यान्ड हो तपाईँको, इन्जिन खोलेको छैन। यो तपाईँलाई मैले एकदम मिलाएर तपाईँको 60,000सम्म आउँछ यो। हजुर हजुर एक्सट्रिम यो पनि एकदम फ्रेस छ तपाईँको, हेर्न सक्नुहुन्छ एकदम।
60,000सम्म आउँछ है। र यता एक्सट्रिम रहेछ
यो इन्जिन साउन्डदेखि लिएर एकदम माइलेज अब चढ्नेहरूलाई डबल सिट होइन, डबल सिट यो डबल डिस्कमा छ, हेर्न सक्नुहुन्छ, डबल डिस्क, दुइटै टायर नयाँ। यो चाहिँ मैले तपाईँको 80,000 भनिरहेको छ, 59 लटको हो। अब यो तपाईँलाई 75,000सम्म, अझ त्यसमा केही हुन्छ त्यसमा आउनुहोस् होइन, हेर्नुहोस् चलाएर।
75,000
र हामीसँग यो ग्ल्याडिएटर छ, यो तपाईँको मैले लास्ट आउने भनेको 55,000सम्म आउँछ। हजुर हजुर अर्को यो हाम्रो स्कुटर न्याभी छ, यो सानो चिटिक्क परेको बाइक छ यो होइन, स्कुटर जस्तो पनि देखिन्छ, बाइक जस्तो पनि देखिन्छ।
55,000सम्म आउँछ है।
यो चाहिँ तपाईँको अब डिओहरू भयो भने चाहिँ तपाईँ यही अब डिओकै सामान हो होइन, डिओ भयो भने तपाईँ 94 लटको 1,40,000 जति पर्न आउँछ। यो चाहिँ तपाईँलाई 1,15,000मै आउँछ यो।
1,15,000,
हजुर त्यसमा अझै के मिल्छ होइन। अर्को फ्यासिनो छ हाम्रो यो 70 लटको, यो नि मैले तपाईँलाई 1,15,000 भनेको छु। अब यो मिल्छ तपाईँको, मिल्छ, एकदम मिल्छ यो त, आउनुहोस् हेर्नुहोस् होइन।
1.15 पनि मिल्छ है।
अब भन्न त हामीले अब अरू मान्छे अब तपाईँको विमल टिभी हेरेर आउनुभएकोलाई एकदम मिलाएर पठाइरहेको छु अहिलेसम्म होइन। तपाईँको बाइक पुऱ्याउन जानेदेखि भन अब अलिअलि चलाउन जानेहरूलाई हामीले अब भाइ अब अलिकति मलाई टाढासम्म अलि लान सक्दैन होइन, त्यसको लागि मैले अब एकदम भाइहरू पठाएर होइन, अब अलिअलि खर्च उहाँहरूले दिनुहुन्छ होइन, ठिक छ भाइहरूलाई अब त्यति नै अब आउन जान गाडी भाडा यसो पठाइदिनु भयो भने मैले जहाँ पनि पुऱ्याउने गरिरहेको छु अहिलेसम्म।
पुऱ्याउनु गरेर।
हजुर
यता रहेछ सेन्चुरो बाइक पनि कमेन्ट गरेर
सेन्चुरी यो मैले 45,000 राखेको छु यसको।
कति लटको रहेछ यो?
यो 57 लटको हो, 2012 मोडलको हो।
हजुर,
अर्को डिस्कभर छ हामीसँग, हेर्नु सक्नुहुन्छ, अलिक सस्तो खालको अब खोज्नु भएले डिस्कभर। अब यसको चाहिँ अलिकति कर बाँकी छ, यो कर म तिरेर दिन्छु तपाईँको।
यसको चाहिँ कति पऱ्यो दाइ मूल्य?
यसको 50,000सम्म, 33 लटको हो, 135 सिसीको हो, हेर्न सक्नुहुन्छ। यसको 50,000सम्म आउँछ। अब त्यसमा अलिअलि मिलाइदिन्छु म, र तपाईँले यो लगेर बनाउनु पर्ने चाहिँ छैन खासै।
खासै केही छैन है। र जहाँ जाँदा दाइ होइन, हाम्रो कस्टमरहरूलाई हजुरको एकचोटि फेरि लोकेसन भनिदिनुहोस् र कन्ट्याक्ट नम्बर पनि एकचोटि जाँदा जाँदै भनिदिनु न दाइ।
हजुर लोकेसन चाहिँ हाम्रो यो अब एकदम अलि मान्छेहरूले अलिक कन्फ्युज हुन्छ कि तपाईँको यो चाबेल मित्र पार्कबाट चाहिँ तपाईँको गाडी लाग्छ हाम्रो होइन। अब जस नचिन्नु भयो भने चाहिँ लिन पनि आउँछ, कल गर्नु होला। मेरो कन्ट्याक्ट नम्बर 9841483304मा कल गर्नु होला र अर्को नम्बर पनि म तपाईँलाई राखिदिन्छु होइन। र हाम्रो यो चाबेल मित्र पार्कबाट गौरीघाट पशुपति, जस पशुपति यो पशुपति मन्दिरबाट तपाईँको थोरै अलिकति केही अलिकति यता वर यो हाम्रो बजाजको यो नयाँ यो सर्भिसिङ गर्ने ठाउँ छ बजाजको यो कम्पनीको, तपाईँ त्यहाँबाट अलि माथि आउनुहोस् तपाईँको होइन। यो साथीभाइ अटो इन्टरप्राइज दाजुभाइ भन्दा 2-3 घर माथि हाम्रो यो साथीभाइ अटो इन्टरप्राइजेस छ, त्यहाँ मलाई कल गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ होइन। तपाईँ आएर बाइकको अब तपाईँले हामीसँग किन्न मात्रै होइन कि तपाईँको बाइकहरू कुनै अब बाइक तपाईँलाई बेचेर विदेश जानु छ, अब तपाईँलाई यो बेचेर अर्को नयाँ चढ्नु छ होइन, तपाईँलाई पुरानो बाइक बेचेर अब नयाँ सोरुमबाट अर्को निकाल्नु छ भने आउनुहोस्, हामीबाट तपाईँ हामी गयो भने अलिकति डिस्काउन्ट पनि दिन्छ तपाईँलाई। अब 6-7 हजार दिन्छ भने हामी त्यसमा तपाईँलाई केही अलि बढी डिस्काउन्ट मिलाइदिन्छ होइन। तपाईँले पुरानो बाइक पनि बेच्न सक्नुहुन्छ हामीसँग र फोन गरेर होइन, दाइ मेरो यो बाइक छ बेच्न पर्ने छ भनेर त्यही तपाईँले यहाँ लिएर आउनुहोस्, हामी चेक गर्छु र तपाईँलाई अन्त अब कति दिएछ त्योभन्दा यसो 2-4 हजार हामी बढी नै हालेर हामी उठाइरहेको पनि छ होइन। राम्रो बाइक छ भने उठाइन्छ, अब अलिकति खर्च छ भने त्यसमा हामीले अब खर्च कटाएर तपाईँको मूल्य पाउन सक्नुहुन्छ।
हस् त दाइ, धन्यवाद।
हस् बस।